यसो तपाईँहरूले लेडिजहरूले पनि बोलिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने मैले सोचे हो।
अनि खाना खानुभयो दाइ तपाईँले?
अब लेडिजहरू पनि आएर बोलिदिनु पऱ्यो क्या, तपाईँहरू आउनुहोस् न हो, आउनुहोस् आउनुहोस्, लेडिजहरू पनि आउनु पऱ्यो क्या।
आउनु त लेडिजहरू आउनु त माथि।
हाम्रो वीर सर बोल्नुहोस् बोल्नुहोस्, तपाईँ नै बोल्नुहोस्, तपाईँको एकदम सोच विचार एकदम जोस् म प्रति धेरै मिल्न जान्छ, मिल्छ होइन, तपाईँ भन्नुहोस्। अब मैले चाहिँ भनेको अब लेडिजहरू पनि यसो आइदिएदेखि त होइन, लेडिजहरूको मनमा कुराहरू अब के छ कसो छ, यसो दुई चारजना लेडिजहरू पनि माथि आइदिनुहोस् भनेको। अब आउनुहुन्न भने त अब मैले के गर्नु होइन, अब मैले गर्न कर्तव्य मैले जोइन गर्ने हो होइन। अब हजुर वीर सर बोल्नुहोस् बोल्नुहोस्, तपाईँ बोल्नुहोस् त।
हुन्छ सर, है त।
तपाईँले चाहिँ अब यसो हजुर
हजुर, अब कस्तो छ कि सर, अब जस्तो अहिले अब हाम्रो सुशीला कार्कीज्यूको जुन अब मन्त्रीमण्डलमा प्रधानमन्त्री भएर उहाँको मन्त्रीमण्डल बनिरहेछ, उहाँको त्यो मन्त्रीमण्डल पनि यसो निष्पक्ष हुने खालको, उहाँलाई सहयोग गर्ने खालको, उहाँ भनेको एउटा हाम्रो आमा पनि हो, नारी भनेको सशक्त खालको नारी, त्यतिको नारी हामीले हाम्रो इतिहासमा पाउन पनि सक्दैनौँ जस्तो मलाई लाग्छ।
हजुर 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 एकदम
उहाँ भनेको हाम्रो घरको एउटा आमाले पनि, हाम्रो घरको एउटा आमाले पनि आफ्नो घरको परिवारहरू भनौँ न छोरा छोरीहरूलाई स्ट्रिक्ट गरेर एउटा राम्रो अनुशासनमा राख्न सक्ने खालको परिवार भए पनि त्यो पछि भविष्यमा पनि गएर,
हजुर हजुर एकदम हजुर हजुर सुनिता हजुर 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 हजुर
भविष्यमा गएर पनि त्यो परिवारका के हुन्छ, ऊ सदस्यहरू सबै के हुन्छ त, सबल हुन्छन्, स्ट्रिक्ट हुन्छन्, अनुशासित हुन्छन्, हुन्छन् भनेपछि त्यो पनि के छ भने त्यो गुण हाम्रो सुशीला कार्की म्यामसँग छ। जहाँसम्म लाग्छ उहाँले जसको दिएको जिम्मेवारी जुन तरिकाले पाउनु भएको छ त्यो जिम्मेवारी अवश्य पनि उहाँले सफल गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा ल्याएको छु र सुरुमै पनि मैले उहाँलाई बनाए हुन्थ्यो भन्ने मेरो आशा थियो। उहाँ फेरि हुनु पनि भयो, म उहाँलाई के खुसी पनि भएँ।
हजुर
र यही अहिले तपाईँले दिएको प्रत्यक्ष प्रसार मार्फत मैले के भन्न चाहेँ भने उहाँकोलाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि भने। उहाँले भनेको निर्वाचन गराएर
हजुर हजुर
उहाँको आफ्नो कार्यभार जननिर्वाचित अब उसलाई सरकारलाई बुझाउनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
हजुर हजुर
यो अब विगतमा उहाँले काम गर्दै गर्दा हामीले हेरौँला पनि, अब आवश्यक परे सुझाव पनि दिउँला भन्ने मैले अपेक्षा राखेको छु। त्यो भयो भने अर्को यो बिचमा
हजुर हजुर। अब सर हजुरको अलिकति कुरा काटेँ है। अब मैले चाहिँ भन्न खोजेको तपाईँलाई एउटा प्रश्न चाहिँ के गर्न चाहेको भने, जुन कि अब सुशीला कार्की सँगैको अब हाम्रो हर्क साम्पाङ होइन, उहाँलाई पनि जोडिएको थियो, अब रवि लामिछाने, अब अरू अरू दुई चारजना जोडिएका थिए होइन।
भनेपछि
अब यदि सुशीला कार्की हुनुहुन्न थियो अथवा हुनु नभएको भए तपाईँलाई चाहिँ को हुँदाखेरि अथवा को हुन्थ्यो जस्तो लाग्छ?
हजुर
अब सुशीला कार्की बाहेक तपाईँलाई अर्को चुज गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ को भइदा भए?
ए चुज गर्नु पर्दाखेरि मलाई के लागेको थियो भन्दाखेरि यस्तै गरेको राम्रो खालको मैले अर्को एउटा उसमा जुन विजय लामा हुनुहुन्थ्यो, विजय लामाजी हुनुहुन्थ्यो जुन नागरिक उड्डयन तथा उड्डयन उसको विभागबाट विजय लामा भन्ने नाम सुन्नुभएको थियो।
हजुर
मैले मेरो मनले लाएर उहाँलाई राख्न सकेको भए पनि उहाँ फेर त्यो जुन सुशीला कार्कीको ठाउँमा त्यो कार्यभार सम्हाल्न सक्ने मान्छे मैले उहाँ विजय उसलाई मानेको थिएँ, ठानेको थिएँ मेरो तर्फबाट है त।
हजुर हजुर। अनि तपाईँलाई हाम्रो जुन धरानवासी, अब हाम्रो धरानमा एकदम चलेको, एकदम सबैले मान्ने होइन, हर्क साम्पाङजी प्रति तपाईँलाई कस्तो लाग्थ्यो, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङजी?
राज्यले अब हजुर होइन होइन, उहाँको एकदम राम्रो छ, नराम्रो होइन, गर्ने खालको हो, स्वच्छ छवि खालको पनि हो। तर एउटा उहाँको एउटा मन नपर्ने बानी के अरे प्रत्यक्ष भने उहाँलाई है त्यस्तो साह्रो ऊ होइन, उहाँ भनेको राम्रो स्वच्छ गर्ने खालको हो। र पनि अब यो राज्य सञ्चालन गर्ने कुरामा सबैलाई चित्त बुझाउने सबै छ नि त। अहिले यो परिस्थितिमा उहाँले को अलिकति आफ्नै हटको पारा, अर्काको कुरा नसुन्ने, आफ्नै पाराले मात्रै जाने भएको नाताले त्यो पनि अलि सम्हाल्नलाई अलिक गाह्रो पर्थ्यो कि भन्ने मलाई लाग्थ्यो उहाँको सन्दर्भमा। मान्छे त राम्रो एकदम गर्ने खालको, कतै भेदभाव नगरेर स्ट्रिक्टली अब गरौँ भन्ने खालको स्वभावको मान्छे हो। र पनि अलिकति हट के अरे राज्य सञ्चालन गर्दै हट भयो भने पनि केपी सरले हट, केपी ओलीले हट गर्दै गर्दा यस्तो अवस्था रह्यो।
अब अब सर तपाईँको, हजुर हजुर, तपाईँको मैले कुरा काटेँ सर होइन।
अहिले आएर
अब सुन्नुहोस् है, अब हाम्रो नेपालीको सोच कस्तो हुन्छ भने अब तपाईँको हेर्नुहोस्, हामीले यति राम्रो राम्रो कुरा होइन, अब हामीले नराम्रो कसैलाई भनेको छैन, जोसुकै होस् होइन, नेता जोसुकै होस् होइन, भन्नु पनि भएन, हाम्रै नेपाली हो, हाम्रै हो।
अनि हजुर हजुर भन्न पनि भएन हजुर हो
तर यहाँ मान्छेहरूले कमेन्ट कसरी गर्छन् भने चाहिँ जहाँ चाहिँ राम्रो बोली वचन, राम्रो व्यवहार, राम्रो तरिकाले बोलिन्छ होइन, त्यो लाइफमा चाहिँ ए भ्रष्टाचार भयो, यो यस्तो हो, दलाल ग्रुप रे के रे, अब मान्छेहरूको त्यही हो क्या संसारमा।
हजुर हजुर
हुन त अब सबैको मन, सबैको सोच विचार त एउटै हुँदैन सर होइन।
हुँदैन हुँदैन
तर मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँ फर्स्ट टाइम आउनु भयो होला सायद होइन, तर तपाईँको सोच विचार, तपाईँले बोलेको कुराहरू चाहिँ एकदम म त्यो कुरामा चाहिँ म धेरै धेरै सहमत छु क्या सर।
हजुर हो
अब दलाल ग्रुप होइन, तपाईँहरूले भन्नुहोस्, तपाईँहरू पनि नेपाली हो, तपाईँहरूले दलाल भन्नु जेसुकै भन्नुहोस्, हामीलाई मतलब भएन होइन सर।
हजुर
हामीले राम्रो काम गरेर हिँड्छौँ, राम्रो काम गरेको छौँ भने तपाईँहरू दुई चारजना आएर चाहिँ बोलेर भनेर चाहिँ केही हुनेवाला छैन के।
हजुर
तपाईँहरूको मैले भने नि सर, नेपालीको सोच यही हो के, खुट्टा तान्ने धेरै हुन्छन् के।
हो हो
अब यहाँ राम्रो तरिकाले राम्रो बोली बच्चा, राम्रो आफ्नो मनमा लागेको कुराहरू भइरहेछ, अब दलाल ग्रुप रे के रे भन्नुहोस् होइन। तर यति कुरा याद गर्नुहोस् कि तपाईँहरूले होइन, सबैले
हजुर।
हजुर हजुर
दलाल ग्रुप भन्नुहोस् जेसुकै भन्नुहोस्, तर चाहिने भनेको हामी सबै नेपाली नै हो होइन। तपाईँहरूले जेसुकै भन्नुहोस्, हामीलाई त्यो फलोवर्स बढाउनु पनि छैन, हामीलाई यताउता त्यो नराम्रो गर्नु पनि छैन।
हजुर।
तर दलाल ग्रुप भन्नुहोस् जे भन्नुहोस् त्यो आफ्नो ठाउँमा छ, भन्नुहोस्, हामीलाई केही बिग्रिने होइन, हामीलाई केही हुने होइन,
त्यसो भन्नु हुँदैन
हजुर।
होइन सर। अब हामी राम्रो काम गरिरहेछौँ, राम्रो तरिकाले गरिरहेछौँ, राम्रो बाटो हिँडेछौँ भने तपाईँहरूले भनेर हामीलाई केही हुनेवाला होइन।
होइन हो नि
मैले त एउटा आफ्नो मनमा लागेको कुराहरू तपाईँहरूले पोख्नुहुन्छ, भन्नुहुन्छ होइन, एउटा राम्रो तरिकाले चाहिँ मैले एउटा लाइभ चलाएको हो।
हजुर
म अहिलेदेखिबाट होइन, मैले धेरै भयो लाइभ चलाएर हिँडेको होइन।
धेरै भयो, धेरै भइसक्यो दाइले त।
तर त्यही भएर चाहिँ
हामीले त पहिलादेखि हेरेको थिएँ, मैले त बल्ल अझ उतार्ने मलाई त, मैले त पहिलादेखि हेरेको तपाईँको लाइभ त।
आशा आउनु भएको छ, यसो लेडिजहरू पनि आइदिनु न हो, तपाईँहरू लेडिजहरू पनि यसो आइदिनु न हो यार, लेडिजहरू पनि यसो आइदिनुहोस् त, तपाईँहरू लेडिजहरू पनि आइदिनु पऱ्यो कि।
आशा चाहिँ माथि आउनु त आशा।
अब जेन्ट्स मात्रै होइन, लेडिजहरू, अब तपाईँहरूको कुरा के हो, कसो हो, मनमा कस्तो के छ होइन, तपाईँहरूले पनि दुई चार शब्द लेडिजहरू पनि आउनु पऱ्यो कि।
आउनु पऱ्यो। ल आइयो दाइ आज, ल यहाँ बोल्नु दाइले।
Hello hello Bharat sir, welcome back.
हजुर हजुर हजुर, अहिले चाहिँ आयो होला होइन आवाज?
हजुर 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 एकदम ल भन्नुहोस् त, हजुरको मनमा लागेको कुरा सर भन्नुहोस् ल। तपाईँले गर्दा यहाँ सबै साथीहरूले, सबै नेपालीहरूले गुनगुनाउँछन् होइन, अब बुझ्छन्।
मेरो मेरो
ल भन्नुहोस् त सर। तर लेडिजहरू पनि आइदिएदेखि हुन्थ्यो भन्ने मलाई लागेको, अब ठिकै छ।
होइन, हाम्रो चाहिँ अब माग चाहिँ जेनजीको अब मागहरू छ।
हजुर हजुर
मेरो कुरा चाहिँ के हो भने हाम्रो जेनजीको माग चाहिँ अब जेनजीले यस्तो माग्यो उस्तो माग्यो भनेर विभिन्न किसिमका अफवाह फैलिरहन् समाजमा। हाम्रो वास्तवमा माग भनेको चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने हो।
हजुर,
अनि त्यसपछि गएर अब प्रमुख प्रत्यक्ष प्रमुख चाहिँ प्रधानमन्त्री हुन्छ नि, प्रत्यक्ष कार्यकारी थियो कि एजेन्डा। अनि त्यसपछि जुन त्यो अब त्यो दिनमा हजुर हजुर
तपाईँको नेट अझै प्रब्लम छ सर।
हजुरको नेटमा अलिक समस्या आयो।
नेट चलो छ तपाईँको नेटसम्म।
हजुर भन्नु न, भन्नु, सुनिरहेको छु, भन्नु न, भन्नु न, भन्नु सर, भन्नु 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 भन्नुहोस् भन्नुहोस्।
अर्को लाइनमा चाहिँ चलिरहेको थियो, यहाँ चाहिँ के भयो अघिको त्यहाँ कुरा के होइन, हाम्रो जुन चाहिँ हामीले चाहिँ अब यहाँ विभिन्न मान्छेहरूले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, विभिन्न पार्टीको मान्छे पहिला काङ्ग्रेसमा लागेको मान्छे उसलाई प्रधानमन्त्री बनायो भन्ने कुरा आइरहेको छ होइन। तर वास्तवमा अहिलेको सिचुएसनमा अनि मान्छेहरूले कति मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाएन, अनि मान्छेहरूले त्यसलाई चाहिँ के अरे त्यो जातमा जोडिदियो क्या, जात व्यवस्थामा जोडिदियो क्या, त्यो चाहिँ के अरे के भन्छ किराँतको छोरो होइन।
हजुर हजुर, होइन होइन भरत, सुन्नु न भरत सर, तपाईँको मैले कुरा काटेँ।
अनि सुशीला कार्की
यस्तो नि त जनताहरूले पनि बुझ्नुपर्ने हुन्छ नि त, किनकि सबैलाई बनाउन त मिल्दैन नि त, बनाउनु त एकजनालाई हो नि त, एउटा व्यक्तिलाई हो नि त होइन।
हो, मैले कुरा राख्दैछु कि सुन्नु न, सुन्नु मेरो कुरा चाहिँ मेरो कम्प्लिट भएन क्या, सुन्नु है। अनि त्यहाँबाट त्यस्तो त्यस्तो कुरा जोडे क्या मान्छेहरूले जोडे होइन।
हजुर हजुर
वास्तवमा अहिलेको सिचुएसनमा चाहिँ मान्छेहरूलाई हामीलाई चाहिँ अन्तरिम सरकारमा चाहिँ अन्तरिम सरकार भनेको कुरै बुझेको छैन कि मान्छेहरूले। त्यसमा चाहिँ वास्तवमा देशमा चाहिँ अहिलेको जुन अवस्था छ त्यसलाई शान्त बनाएर सुशासन कायम गरेर अनि छिटोभन्दा छिटो निर्वाचन प्रणालीद्वारा चाहिँ प्रमुख नियुक्ति गर्ने कामको लागि चाहिँ सुशीला कार्कीलाई नियुक्ति गरेको। तर विभिन्न मान्छेहरूले चाहिँ अब अनि विभिन्न मान्छे भन्दा नि अहिले मेन चाहिँ सामाजिक सञ्जाल हुन्छ नि, त्यो फेक युट्युबरहरू हुन्छ नि, उनीहरूले चाहिँ सरकार र जनता बिचको सम्बन्ध चाहिँ भड्काउने काम गरिरहेको।
हजुर
आज दिउँसोको कुरा हो, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन नि, त्यहाँ घाइते जेनजीहरू चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुभएको थियो होइन, गृहमन्त्री प्रधानमन्त्रीलाई भेट्न जानुभएको थियो।
हजुर हजुर,
अनि उहाँहरूले भेट्नुभयो होइन,
माथि आएपछि म्युट बस्दिनु होला है।
अनि उहाँ भेट्नुभयो होइन, भित्र भेट्नुभयो, भेट गरेर बाहिर निस्किसकेपछि अनि उहाँहरूले अब बाहिर भेट्नुभन्दा पहिला अब विभिन्न किसिमका अब पहिलाका जुन 23 र 24 गते सरकारमा थिए नि व्यक्तिहरू, केपी शर्मा ओली र रमेश लेखक, उनीहरूको विरुद्धमा नाराबाजी गर्नुभएको थियो सामान्य होइन, त्यो भिडियो बनाएछ युट्युबरहरूले।
हजुर हजुर।
अनि त्यहाँबाट त्यो युट्युबरहरूले के भनेर अनि त्यहाँबाट उनीहरूलाई भित्र भेटवार्ता गरिसकेपछि बाहिर निस्किसकेपछि उनीहरू त घाइते नि त, गोली लाग्यो नि त, गोली लागेपछि पुलिसले चाहिँ उनीहरूलाई सहज हुन्छ भनेर आफ्नो भ्यानमा राखेर अनि उनीहरूको सम्बन्धित क्षेत्रसम्म छोडिदिएछ क्या, छोडिदिएछ।
हजुर। हजुर।
अब युट्युबरहरूले जुन झोलेका युट्युबरहरू छन् उनीहरूले चाहिँ न्युज के बनाइदिएछन् भने के अरे पुलिसले चाहिँ यो गृहमन्त्री र प्रधानमन्त्री भेट्न गएको मान्छेहरूलाई पक्रेर जेलमा हालिदियो भनेर फेरि न्युज बनाइदिएछन्।
हजुर।
अनि यसरी सरकार र मान्छे जनता बिचको चाहिँ सम्बन्ध चाहिँ टुटाउने काम गरिरहेको क्या।
हजुर।
सुशीला कार्कीले एकदम राम्रो काम गरिरहेको होइन। अहिले भर्खरै न्युज हेरेँ मैले होइन, के के हुन्छ नि जुन 3 करोडभन्दा तलपट्टिको योजना हुन्छ नि, योजनाहरू हुन्छ नि, त्यो 3 करोडभन्दा तलको योजना टुक्रे योजनाहरू सब खारेज गरेर 120 अर्ब रुपियाँ चाहिँ कटौती गर्यो कि त्यो काम नलाग्ने त्यो केपी ओलीले विभिन्न झोलेहरूको हुन्छ नि उनीहरूको पार्टीगत रूपमा राजनीतिक दबाबमा आएर बनाएको योजनाहरू कटौती गरेर 120 अर्ब रुपियाँ कटौती गर्यो क्या।
हजुर। हजुर। हजुर।
अनि त्यस्तै अब जुन अस्तिको जेनजी आन्दोलनमा 23 र 22, 23 र 24 गतेको आन्दोलनमा अनि के के भएको थियो यताउता सबैको लागि न्यायिक समिति पनि गठन भयो 3 जना।
हजुर। हजुर।
अनि त्यसपछि गएर अहिलेको कुरा, अहिलेको प्रमुख कुरा के हो भने हिजोको दिनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खानलाई पक्राउ गरेको जुन आइजिपी हुनुहुन्थ्यो उहाँलाई सिआइबी प्रमुखको रूपमा नियुक्ति गरिसक्यो क्या।
हजुर। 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 हजुर।
अनि त्यस्तै अब कुलमान घिसिङले चाहिँ अब हिजोको दिनमा हितेन्द्र शाक्य भनेको एमालेको पालेमा, हितेन्द्र शाक्य एमालेको पालामा निर्देशन भयो हो होइन, एमालेको पालामा अनि त्यहाँ नियुक्ति भयो हो। अनि उनलाई चाहिँ हटाएर अब अर्कोलाई चाहिँ कुलमान घिसिङले नियुक्ति गर्यो। अनि उसलाई चाहिँ फेरि हटाएर कामबाट निकाले होइन, अर्को पद चाहिँ देखायो कि मान्छेहरू अब गलत गलत बुझिरह, अब हावाको भरमा हिँडिन्छन् मान्छेहरू, यो चाहिँ बुझ्न पर्ने कुरा हो कि।
हजुर। हजुर। हजुर।
यही हो मेरो कुरा चाहिँ। अब मान्छेहरू अब जेनजी भनेको मान्छेहरूले चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जस्तो पार्टी सम्झिरहेको कि वास्तवमा जेनजी भनेको क्याटेगोरी हो भने अब हामी समाजमा हामी बाहिर टोलमा जाँदाखेरि के भन्छ, जेनजीले यस्तो गर्यो, रवि लामिछानेलाई चाहिँ विरोध गरिरह, अनि त्यसपछि गएर रवि लामिछानेको चाहिँ विरोध गर्छ, रवि लामिछानेलाई निकालिसकेपछि किन जेलभित्र हाल्यो, त्यसलाई प्रधानमन्त्री दिनुपर्ने हो नि भनेर भन्छ मान्छेहरू।
हजुर।
अनि सोचे कस्तो किसिमको क्या अहिलेको अवस्थामा रवि लामिछानेलाई अहिले दिने होइन नि त, रवि लामिछाने बालेन शाह हर्क साम्पाङलाई त चुनाव गराएर होइन पछि उनीहरूलाई त 4 वर्ष 5 वर्षको लागि दिने हो नि त, अहिले 6 महिनाको लागि त जुन जसले चुनाव गराउन सक्छ त्यसलाई दिने हो भनेर सम्झाउँदै सम्झिँदैन कोही चाहिँ मान्छेले नि।
हजुर। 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 एकदम।
त्यसको त्यही भएर हामी चाहिँ सबै नेपाली हौँ होइन। सुरुमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी एकजुट हुनुपर्छ, जुन जातहरू होइन त्यसपछि यताउताको नाममा लड्ने यताउता गर्ने होइन, हामीले चाहिँ राम्रो नेतृत्व चयन गर्नुपर्छ भनेर मैले सबैलाई भन्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु होइन। हामीले चाहिँ सोच बदलौँ होइन, सोच बदल्ने भने सबभन्दा पहिला त आफूले आफूलाई परिवर्तन गर्नुपर्छ, हामी आफैले सभ्य र अनुशासन हुनुपर्छ भन्ने एउटा सन्देश चाहिँ दिन चाहन्छु।
हजुर। हजुर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। हाम्रो भरत सरलाई धेरै धेरै धन्यवाद।
समय
ल हजुर म्युट, हाम्रो हजुर म्युट बस्दिनु है त भरत सर एकछिन, हाम्रो उहाँ नयाँ साथी जोडिनु भएको छ। धन्यवाद छ हाम्रो भरत सरलाई, उहाँले चाहिँ एकदम मनमा लागेको कुराहरू भनिदिनु भयो, कुरा गर्नुभयो, धेरै धेरै खुसी लाग्यो मलाई पनि।
हस् हस्।
हजुरहरू पनि यसै गरी बोल्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने चाहिँ माथि आउन सक्नुहुन्छ। यसो लेडिजहरू पनि आइदिनु पऱ्यो के, मैले भन्दैछु लेडिजहरू पनि आइदिनु पऱ्यो, बोल्नु पऱ्यो, यसो लेडिजहरू पनि आउनु पऱ्यो है हजुर। यहाँ हामी जेन्ट्स मात्रै भयौँ होइन। हाम्रो बाजुलेनी चेली हुनुहुन्छ। हेलो हेलो नमस्ते हजुर। उर्मिला बोहरा हुनुहुन्छ। Hello Urmila miss. Hello.
Hello hello.
हजुर हजुर नमस्ते नमस्ते। कहाँदेखिबाट बोल्दै हुनुहुन्छ हजुर?
म चाहिँ कोलपुरबाट।
ए कोलपुरबाट। हजुर हजुर। अब खाना खानुभयो त हजुरले?
अँ, खाइसकेको।
हजुर। अब तपाईँले अब यसो अब केही भन्न आउनु भएको कि के छ तपाईँको विचार पहिले सुनौँ न। तपाईँ केही बोल्नुहुन्छ कि के छ हजुरको विचार?
यस्तो हो नि त, यत्रो आन्दोलन गरेर नि मेरो चाहिँ चित्त नबुझेको कुरा चाहिँ म भन्छु है।
हजुर हजुर ओके हजुर ओके। लेडिजहरू पनि आइदिनु पऱ्यो के, लेडिजहरू पनि आइदिनु।
यत्रो
हजुर भन्नुहोस् भन्नुहोस्।
यत्रो आन्दोलन गरेर अनि गरिब दुखीको छोराहरू मारेर अनि यत्रो आन्दोलन उही 84 कति गरे 72 वर्षको अनि उही प्रधानमन्त्री राख्यो भने के काम भयो के हो? जेनजी पुस्ताले त अलिक जेनजी नै राख्नु पर्यो नि त, नयाँ पुस्ता आउनु पर्यो भन्ने हो कि।
हजुर।
म्याडम बहिनी, हजुर एउटा कुरा हजुरको कुरा काट्छु ल।
हजुर।
कुरा के हो भने जोसँग अनुभव छ, जोसँग क्षमता छ त्यसलाई राख्ने हो क्या चुनाव गराउनसम्मको लागि। त्यस पछाडि हो जेनजीले नेतृत्व गर्ने भनेको।
हजुर।
फिक्स 5 वर्षको टाइम छ, 4 वर्षको टाइम हो, त्यस्तोको लागि चाहिँ पछाडिको अब चुनाव पछाडिकोले नेतृत्व गर्ने हो। अहिले एकदम देशलाई चाहिने क्षमतावान व्यक्ति भनेको सुशीला म्याम नै हो क्या। उहाँसँग अनुभव, क्षमता, उहाँको क्वालिफिकेसन सबै।
अनि पछि पनि अब 6 महिनापछि पनि अनि भोट गरेर प्रधानमन्त्री हुने भनिरहेछन् नि त। अनि फेरि आउने उही केपी प्रचण्ड सेरेसो होला जस्तो लाग्छ नि।